रोड हो त अर्को रहेछ त।
कम टाढादेखि आयो है, कम टाढादेखि आयो त।
त्यही त, हामी अघि उकालो आएको बाटो चाहिँ यही है गाइज। बाटो छ त। यो चाहिँ भोल्क्यानोदेखि निस्केको ढिस्कनाहरू। आजको यात्रा एकदम खतरा।
बाटो घरहरू चाहिँ त्यो बाटो होला कि है, त्यो बाटो रहेछ।
खै
त्यहाँ घरहरू छ नि।
अनि अघिको स्टेसन भेटिन्छ त, हामी आएको स्टेसन।
भेट्यो अर्को स्टेसन पुगिन्छ कि नजिकको स्टेसन।
ल
स्टेसन 1 घन्टा लाग्यो नि त रुकुमबाट, गोतोम्बो स्टेसनबाट। त्यताको बाटो गयो भने चाहिँ स्टेसन पुग्नलाई 40 मिनट।
अब एकछिनको यात्रा भ्रमणपछि अब गन्तव्य फर्किन लागेको। उयो हामी पुग्छौँ भन्ने सकुशल आजको दिनै आफ्नो गन्तव्य। खर्च त धेरै नलाग्दो रहेछ। हामी हाम्रो अपारदेखि माउन्ट फुजीको 5th स्टेसनसम्म आउनलाई ठ्याक्कै 1500 मात्र, ठ्याक्कै होइन, अन्ली 1500। अनि माउन्ट फुजी चढेको चार्ज फी 1000 गरी हाम्रो अहिलेसम्म बुढाबुढीको खर्च 5000 भएको छ। अब फर्किँदा 1500देखि 2000 कति छ हेरौँ। खर्च नहुँदो रहेछ। आउनु मन छ भने आउनुहोस्, घुम्नुहोस्। अब नेपालको माउन्ट एभरेस्ट नि चढ्ने त रहर छ नि, सकिँदैन, खर्च नि धेरै लाग्ने। अझ मलाई आज होइन हिजो अस्तिको आज 3-4 दिन मलाई निद्रा लागेको छैन यो भल्क्यानो हेर्ने रहरले एक्साइटेड भएको त्यति। केटाकेटीहरूलाई दसैँ आए जत्तिकै माउन्ट फुजी आउने उसले चाहिँ त्यति दङ्ग परेको। ओ यो राउन्ड हान्न हामीले
यहाँ पनि देखिने रहेछ त,
नसकिने नभ्याउने भएर हामी अब फर्किन लागेको बुढाबुढी। राउन्ड हान्ने चाहिँ मन थियो, तर उकालो साह्रै थकाइ लाग्यो, खुट्टा गलेर अरू त होइन साह्रै खुट्टा गल्यो।
माथिबाट
अहिलेसम्म हाम्रो 5000 खर्च भएको छ। खाजा हामीले सबै हिजै सुप्पादेखि म्यानेज गरिसकेका थियौँ। अब जुस एउटा खाने प्लान छ, अझै चक्लेटहरू त होला बाँकी हाम्रो झोलामा। हेर्नु त, अघिको मैले तपाईँहरूलाई भल्क्यानो देखाएको थिएँ नि, त्यो भल्क्यानोदेखि चाहिँ निस्केर यो ढिस्कना यो चाहिँ पहाड बनेको रहेछ क्या, पहाड होइन हिमाल, हिमालको रूप लिएर चाहिँ जापानको सबैभन्दा अग्लो माउन्ट फुजी, यसको जम्मा उचाइ 3700, 3700 मात्र छ। तर यति उकालो चढ्नलाई नि हाम्मे हाम्मे पऱ्यो। आम्मामा, 3700 त हुनै सकिएला। अब नेपालमा डाँडा काँडामा घुमिएको मान्छेले भन्ने आशा थियो, तर सोचे जस्तो नहुने रहेछ। नेपालमा नि नघुमेको होइन, तर मैले 1000 1500 भन्दा माथि चढेको थिइनँ लेक। नेपालमै जन्म भए पनि। कोन्निचिवा। अनि त्यही भएर यहाँ जापानिज बोलेर मैले के बोले बिर्सिसकेँ हौ। हे हे ल यस्तो रहेछ है गाइज। पुरा उयो हेर्नु त, यस्तो भल्क्यानो। अब यो भल्क्यानो एक्ज्याक्टली कहिले आएको, कतिखेर विस्फोट भएको चाहिँ त्यो हामीलाई थाहा भएन। यो इतिहास नै पल्टाउनु पर्छ यसको लागि। गाह्रो छ है हेरौँ है गाइज। माउन्ट फुजी जापानको सबैभन्दा अग्लो हिमाल त हो। डोजर कुदिरहेछ, तर अचम्म मलाई के लागेको हो भने डोजर पनि ओह्रालो बाटोमा यसो हिँडिरहेको क्या। पुई, हाम्रो नेपालमा त मैले देखेको थिइनँ यस्तो उकालोमा नि हिँड्दो रहेछ, चलाउँदो रहेछ। अब हामी भल्क्यानो हेर्नको लागि अर्को भन्नाले अर्को साइड आएका छौँ। हेरौँ, आज एकदम मौसमले साथ दिएको छ हामीलाई। घाम लागे पनि यहाँ चाहिँ हावा चलेर शीतलै महसुस भइरहेछ। हेरौँ है गाइस, भल्क्यानो। झरिन्छ है, साह्रो तल नजानु। हो रवि, तल आयो। साह्रै रवि झर नगरौँ त अहिले। आयो आउनु नपाउने हो त,
त्यो बाह्र किन आउनु पाउँदैन,
र पनि हामी आइरहेछौँ।
यहाँ रहेछ नि त, यहाँ गेट रहेछ, ए यहाँबाट रहेछ नि त छिर्ने, यहीँबाट फर्किने हो अब। त्यो टपमा जाने हो,
जाने है,
यो टपमा।
यही हो त नगरौँ है, जाउँ है जाउँ।
एकछिन। पिस यहाँ चाहिँ आउँछ होला हौ, दामी दामी पिस आउँछ होला। ए गोतेम्बा हामी यो बाटो जाने। 180 मिनट, 4.8.4 किलोमिटर। एकछिन त्यो माथि जाउँ, त्यो माथि एकछिन पुगौँ।
नजाउँ है,
त्यही साइडमा हो।